घरमा मम्मी बाबा नहुँदाखेरि मैले कसरी खाना काम सबै म्यानेज गरिरहेको छु, आज देखाउँछु।
मेरो
इमेजिनेसन अनुसार म बिहान उठ्छु, जगिङ जान्छु, पर्फेक्ट मर्निङ बनाउँछु, तर इन रियालिटी यस्तो छ, उठ्यो होला, मुखसुख धोयो होला होइन, एक डेढ घन्टा त मोबाइलै चलाएँ। अनि त्यसपछि खाना बनाउन याद आयो, खाना बनाउनु पर्छ भनेर त्यसपछि बनाउन थालेँ भात पकाएर। अनि मेरो त्यो गाउँको दिदीसँग गएर सोधेँ यो कसरी बनाउँछ भनेर अचार के, मलाई अचार बनाउन आउँथेन कि, यो वाला भिन्डीहरूको के को यस्तो मिठो हुन्छ नि गाइज मम्मीले बनाउँदाखेरि, सो त्यही बनाउन लगाएको थिएँ। अनि तातो पानी खाएको त पानी पनि चिसो भइसकेछ, सो त्यो पनि फ्यालेँ। अनि चार चार खानाहरू पकाएर खान थालेँ। अनि यही नै रियालिटी हो है, म उठ्ने बित्तिकै अरू जस्तो एस्थेटिक देखिँदैन। अनि त्यो पछि काम गर्न गएँ। मेबी यो स्याटरडे थियो कि सन्डे थियो मलाई याद भएन है। अनि फर्किँदाखेरि पुरै राति भइसकेको थियो कि अराउन्ड 7 बजिसकेको थियो। अनि आएर हतार हतार कपडा पनि नफेरिकन गएर खाना बनाउन थालेँ। बहिनीहरूलाई सबै काटकुट गरेर राख भनेको थिएँ, गेस्ट आउनु भएको थियो नि त, that's why, नत्र त यतिकै नखाँदा नै हुन्थ्यो कि हामीलाई त। अनि घर पनि घर जस्तो लागिरहेको थिएन कि, किन भन्दाखेरि यति शान्त थियो नि। फेरि कहिलेकाहीँ यही शान्त पाउनको लागि घर छोडेर जाउँ जस्तो लाग्छ। अहिले यही शान्त छ, खट्किरहेको छ कि नबजेको। अनि लाग्छ नि म त एक्लै भएको भए वा यस्तो गर्थेँ मजा आउँछ भनेर, बट इन रियालिटी त्यो केही पनि हुनेवाला छैन। सो यसरी नै जान्छ गाइज।